नयाँ भनेर आएका दलहरु पुराना भैसके र बदलिएर आएको काँग्रेस नयाँ हो, गोविन्द भट्टराई। नेपाली काँग्रेसका नेता तथा तनहुँ क्षेत्रमा रहेका उम्मेद्वार गोविन्द भट्टराईले नयाँ भनेर आएका दलहरु पुराना भैसके र बदलिएर आएको काँग्रेस नयाँ हो भन्नुभएको छ। तनहुँको बन्दीपुर 1 बानियाटारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले तनहुँको विकास निर्माणको सम्पूर्ण काम मैले गर्छु भनेर मतदातासँग रुख चिन्हमा मतदान गर्न आग्रह समेत गर्नुभयो।
योगा नयाँहरू पनि अहिले पुरानो भइसके, अब नयाँहरूले कस्तो काम गर्दा रहेछन् भन्ने पनि अनुभव चाहिँ अब सबैले प्राप्त गरिसक्नु भएकै छ यो क्षेत्रमा पनि। र अब यसचोटि चाहिँ अब पुरानो भइसकेको नयाँलाई होइन कि अब एकचोटि पनि नजितेको नयाँ गोविन्द भट्टराईलाई चाहिँ भोट दिने भनेर अहिले चाहिँ जति ठाउँमा म गएँ उहाँहरूले त्यो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अब त्यसले गर्दाखेरि अब तपाईँ हामी एउटै गाउँपालिकाको मान्छे हो र यहाँ अब अहिले मात्रै यो पछिल्लो चाहिँ पुनर्संरचनामा म चाहिँ उता ब्यास 11तिर हामीहरू पर्यौँ र अब यहाँ मैले धेरै कुरा भनिराख्नु पर्ने पनि केही छैन। अब तपाईँहरू सबै उम्मेदवार हो, सबैको रुख चिन्ह हो र हामी सबै चाहिँ अब काँग्रेस पार्टीमा चाहिँ आस्था राख्ने मान्छे छौँ र त्यसले गर्दाखेरि चाहिँ अब गोविन्द भट्टराई मात्रै उम्मेदवार होइन, हामी नै उम्मेदवार हो र यसचोटि कुनै पनि हालतमा चाहिँ काँग्रेस पार्टीलाई चाहिँ हामी जिताउँछौँ भनेर चाहिँ टोल टोलमा, घरमा, विदेश बस्ने साथीहरूलाई पनि उताबाट फोन आउन सक्छ, कुराकानी गरेर अब चाहिँ सबै एकताबद्ध भएर चाहिँ अस्ति पनि तपाईँहरूले भोट दिनुभएकै छ। अब अरू अस्ति कोही अब यताउता लाग्नुभएको साथीहरूलाई पनि सम्झाइ बुझाइ गरेर चाहिँ काँग्रेसमा के अरे रुख चिन्हमा भोट हाल्नको लागि अनुरोध गर्नु होला र चाहिँ अरू पार्टी।